दर्शकवृन्द नमस्कार। भर्खरै प्राप्त समाचार अनुसार र काठमाडौँको माहौल अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने जेल मुक्त हुने भएका छन्। रूपन्देहीको उच्च अदालतले उनलाई धरौटी र विभिन्न 5 शर्तहरूको आधारमा उनलाई छाड्ने भएको छ। सम्भवतः आजै 9 बजेसम्म छुट्ने भन्ने कुरा पनि सुन्न आएको छ, तर पनि विशेष सूत्र अनुसार उनी भोलि मात्र रूपन्देही उच्च अदालतबाटै उनी रिहा हुने भएका छन् र उनलाई फेरि रूपन्देहीतर्फ लगिने जस्तो बुझिएको छ। अब हेर्नुहोस्, काठमाडौँ नखु कारागार आसपासमा जनताको लहर कस्तो छ। राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य जनताहरू जो कि रवि लामिछानेलाई माया गर्ने र राजनीतिक प्रतिशोधको आधारमा उनलाई दिनसम्म दिएको दुःख, कष्ट र घुमाई, एक जेलबाट अर्को जेल, एक अदालतबाट अर्को अदालत र समाउनु पर्ने मान्छेलाई नसमाएर उनलाई मात्र दुःख दिएको भनी धेरै जनताहरूको गुनासो छ। सुन्नुहोस् त यहाँ के भन्दैछन् त्यहाँका जनताहरू।
आज बुटवल उच्च अदालतले रवि दाईलाई छाड्न आदेश दिएको छ। रवि दाईलाई चाहिँ रूपन्देहीको जिल्ला अदालतले पक्राउ आदेश दिएको थियो। आज चाहिँ छुट्नका लागि पनि रूपन्देहीको जिल्ला अदालतले छुटपुर्जी दिनुपर्ने हुन्छ।
अब बाघ आएपछि स्यालहरूको भागाभाग हुनेछ भने अब आउने निर्वाचन चाहिँ साँच्चै मजाको हुने बुझिएको छ।
त्यो जिल्ला अदालतले छोड्ने आदेश दिनुपर्ने भएको हुनाले आज नभएर भोलि रवि दाईलाई भैरवा लगेर भैरवा रहेको रूपन्देहीको जिल्ला अदालतमा उपस्थित गराई दाई छुट्नुहुन्छ।
अब आउने निर्वाचन साँच्चै नै मजाको प्रतिस्पर्धी र त्यसमा भारी विजय प्राप्त गर्दै नयाँ आउने पार्टीहरू हर्क साम्पाङ र रवि लामिछानेको टक्कर हुने जस्तो देखिएको छ।
भोलि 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 हो, जिल्ला अदालतमा, रूपन्देही जिल्ला अदालत। अब भोलिको लागि समयको पनि अभाव भयो, त्यो छुटपुर्जीको लागि चाहिँ भोलि कुर्न पर्ने भयो।
पूर्वमा हेर्दाखेरि पूर्वका विभिन्न जिल्लाहरूमा रवि लामिछाने
जिल्ला अदालत पुगे पश्चात
पश्चिमतिर अथवा देशैभरि रवि लामिछानेको हाइहाली छ, तर पनि अहिले हर्क साम्पाङले पनि आफ्नो पकड दह्रो बनाएका छन्।
अहिले अब मुद्दा टुङ्गेको छैन। शुभचिन्तकहरूलाई सबै यहाँ अब उपस्थित नभइदिनु म चाहिँ भैरवा जिल्ला अदालतमा रवि दाईलाई भोलि उपस्थित गराउने भएको हुनाले भैरवाको जिल्ला अदालतमा हामी सबैजनालाई भेटौँ भन्दै धन्यवाद भन्छु।
यस पछाडि पुराना जो भ्रष्टाचारमा मुछिएका पार्टीहरू थिए ती पार्टीहरूको हालत के हुन्छ भन्ने कुरा चाहिँ अब आउने निर्वाचनले नै देखाउँछ।
भैरवा भैरवा भैरवामा
दर्शकवृन्द, यतिखेर हामी नखु कारागार अगाडि छौँ। ल अहिले रवि लामिछाने आज नछुट्ने भएका छन्।
अर्कोतिर चाहिँ अब एमालेका कार्यकर्ताहरू है, जनता त अब यी पुराना पार्टीहरूमा देखिँदैनन् है, तर उनीहरूका कार्यकर्ताहरू पनि चलबलाइरहेका भने देखिन्छ।
रवि लामिछाने भोलि मात्रै रूपन्देहीका जिल्ला अदालतबाट भोलि रिहा हुने, आज रिहा नहुने हुने भएको छ।
तर पनि कार्यकर्ताले मात्र त पुग्दैन, जनसमर्थन चाहिन्छ। त्यो जनसमर्थन भनेको चाहिँ अब भाँडिएर उनीहरूबाट चाहिँ भनौँ न अघाएर अब उनीहरू चाहिँ जनताहरू अन्य नयाँ पार्टीहरूमा लागेको देखिन्छ। हेर्नुहोस् जनताहरूको यो माहौल कस्तो छ। काठमाडौँ नक्खु कारागार आसपासमा कति जनताहरू जनशक्तिहरू प्रदर्शन गरिरहेका छन् र यसले के पुष्टि गर्छ भने साँच्चै नै रवि लामिछाने यो देशको लागि एकपटक आवश्यकता हो। जसरी प्रचण्ड आवश्यक थिए, तर उनीहरू सत्तामा पुगेपछि मातिए। केपी ओली एकपल्ट हाई हाई भएका थिए, केपी नै सर्वे सर्वा यो देशका I am the state पनि भन्ने गर्थे, तर उनले रातारात भागेर 13 दिनसम्म त गुप्तवासै बस्नु पर्यो र ज्यान जोगाउनु पर्यो। अहिले बाहिर आएर उनी पनि कुर्लिरहेका पनि छन्। तर अब आउने निर्वाचन भने पक्कै पनि अनौठो खालको होला भन्ने लागेको छ। हस्त दर्शकवृन्द, यहाँहरूलाई कस्तो लाग्छ रवि लामिछाने जेल मुक्त हुँदाको कमेन्ट यहाँहरूले गर्नुहोला। मलाई चाहिँ ठिकै लागेको छ, यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। नमस्कार।